स्वागत छ सम्पूर्णमा एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको नेपाली व्याकरणको यो श्रृङ्खला कारक र विभक्तिमा। आज हामी कारक र विभक्तिको बारेमा अध्ययन गर्छौँ। पहिला एउटा वाक्य पढौँ है त। रामले श्यामलाई लट्ठीले खुट्टामा हिर्कायो भनेको छ। यस वाक्यमा रहेका राम, श्याम, लट्ठी र खुट्टा जस्ता पदहरूको प्रत्यक्ष सम्बन्ध हिर्कायो, यो क्रियापद हो है। हिर्कायो भन्ने क्रियापदसँग छ। रामले कसलाई? श्यामलाई। रामले श्यामलाई केले? लट्ठीले। हिर्काउने मान्छे, हान्ने मान्छे राम, जसलाई हानेको हो नि, जसलाई चोट पर्यो नि हो त्यो श्याम। हानेको चाहिँ लट्ठीले। कहाँ हानेको त नि भन्दा खुट्टामा। क्यारेको त नि भन्दा हानेको। हान्ने कामसँग सम्बन्धित त यो यहाँ हिर्कायो, हिर्काउने कामसँग सम्बन्धित शब्द राम, श्याम, लट्ठी र खुट्टा जस्ता छन् नि, यिनीहरूको सम्बन्ध यो क्रियापद हिर्कायोसँग छ। यी पदले वाक्यमा विभिन्न भूमिका खेली वाक्यलाई अर्थपूर्ण बनाएका छन्। यसमा त सबै कुराहरू डिटेलमा भनेको छ नि, रामले हान्यो, श्यामलाई हान्यो, खुट्टामा हान्यो, लट्ठीले हान्यो भनेको छ हो। जस्तै रामले भन्ने शब्दले हिर्कायोसँग क्रियापदसँग सम्बन्ध बनाएको छ, कर्ता कारक, काम गर्यो। कसले? रामले, काम गर्ने मान्छे। ओके, ठिक छ। श्यामलाई क्यारेको? हिर्कायो। रामले पनि हिर्काएको हो नि त। कसलाई हिर्काएको? श्यामलाई हिर्काएको। कर्म, यसको कारक कर्म हुन्छ, यो हामीले बुझाइहाल्छौँ है। कामको असर पर्ने, कामको असर कसलाई पर्यो? श्यामलाई हो। लट्ठीले भनेको लट्ठी प्लस यहाँ चाहिँ ले भनेको छ, हिर्कायो। के? करण, काम गर्ने साधन, जुन साधनले प्रयोग गरिन्छ काम गर्न, त्यसले त्यो चाहिँ करण भइहाल्यो हो। खुट्टामा यो अधिकरण भयो होइन, हिर्कायो अधिकरण अर्थात् आधार, जसको आधारमा चाहिँ काम भएको छ। विभक्तिको कुरा बुझौँ है त। अब आमाले भाइलाई डाडुले दुध दिनुभयो, यो हाम्रो वाक्य छ। माथिको वाक्यमा आमा र भाइ र डाडुसँग जोडिएकाले लाई र ले विभक्ति हुन्। यिनले आमा र कर्ता, सरी आमालाई कर्ता, भाइलाई प्रधान र डाडुलाई करण कारक भनी चिनाउनुका साथै तिनको आपसी सङ्गतिका लागि सहयोग पुर्याएका छन्। बाट, द्वारा, लागि, निम्ति, देखि, मा आदि प्रत्यय पनि विभक्ति नै हुन् भनेको छ। विभक्ति प्राय नामिक पदमा जोडिन्छन्, तर कहिलेकाहीँ कारकमा दिएको उदाहरण जस्तै अव्ययमा पनि जोडिन सक्छन्। जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, नामिक पदहरू करण हुन्। जस्तै रामले, राम भनेको करण छ, राम अनि रामले भयो नि त। नामिक पदमा जोडिने चिन्ह विभक्ति हुन्। रामले, राम चाहिँ कारक हो, रामले चाहिँ के हो? यो विभक्ति हो नि त। कारकको सम्बन्ध क्रियापदसँग हुन्छ, विभक्तिको सम्बन्ध कारकसँग हुन्छ भनेको छ। हेर्नु है, यहाँ रामले भनेको छ नि, यहाँ पहिलो वाक्य मैले रेड डट हेर्नुहोस् है, रामले भात खायो, मानव एउटा वाक्य छ, त्यसले भात खायो भन्ने त क्रियापद हो नि त। खायो भन्ने क्रियापद हो, रामले भात खायो, भात खाने क्रिया रामको सम्बन्ध क्रियापदसँग भयो, रामको सम्बन्ध केसँग भयो? क्रियापदसँग भयो। त्यस्तै रामले कसले त नि भन्दाखेरि रामले, ले भन्ने विभक्ति हो, कसले भन्दा रामले, श्यामले। अब रामले भन्ने को हो त नि भन्दा कारक हो के, ले भन्ने विभक्तिको जुन सम्बन्ध छ यो राम भन्ने कारकमा छ। यसरी तपाईँले बुझ्नु होला है। विभक्तिको सम्बन्ध कारकसँग हुन्छ। कारकहरू अर्थयुक्त हुन्छन्, विभक्तिहरू अर्थहीन अर्थात् अर्थविहीन हुन्छन्। कारकहरू राम, राम भन्ने त अर्थ भयो नि त, तर ले भने के भने हो भन्ने जस्तो हुन्छ। कर्ता, कर्म, करण, सप्रधान, अप्रधान र अधिकरण गरी कारक 6 प्रकारका हुन्छन्। तर प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी गरी कारक 7 प्रकारका हुन्छन् भन्यो। सरी, विभक्ति 7 प्रकारका हुन्छन्। कारक वाक्यमा प्रयोगका दृष्टिले स्वतन्त्र हुन्छन्, विभक्ति वाक्यमा प्रयोगका दृष्टिले स्वतन्त्र नभई कारकीय पदमा नै आश्रित हुन्छन्। यो अन्तिम वाक्यले के भनेको भन्नु बुझ्नु है। रामले छ नि कुनै वाक्यमा रामले छ भने यो त वाक्यले को आशय अनुसार आफू आशय अनुसार हामीले मिलाउन सकिन्छ। तर मानौ एउटा इन्सिडेन्ट भयो अरे, रामले श्यामलाई हान्यो अरे के, पिट्यो अरे, अनि हामीले के भन्ने, रामले श्यामलाई हान्यो भनेपछि यहाँ विभक्ति के भयो, ले। अब यो रामको राम भन्ने शब्दले ले भन्ने लियो नि त, मिल्न पर्यो नि त।
दुइटै मिल्ने मिल्ने भए पो एउटै डिकामा बस्छन् त यो नामयोगी जसरी, हैन। अब यो ले भन्ने विभक्ति त रामसँग सम्बन्धित भएर आएको हो नि त, त्यही भएर कारकीय पदमै आश्रित हुन्छन्। ओके, कारक र विभक्तिको समष्टि तालिका भनेको छ। अब यहाँबाट बुझौँ है। प्रथममा कारक कर्ता कारक छ भने यदि कसैले काम गर्दैछ, कुनै पनि वाक्यमा काम भएको छ भने कर्ता अर्थात् काम गर्ने मान्छे त कर्ता भयो कि, त्यसको विभक्ति के हो प्रथममा विभक्ति चिन्ह के लेबाट। रामले भात खायो, रमेश आयो हो, यहाँ के भएछ काम भएको छ नि, रमेश आयो भनेको अर्थ र भूमिका के हो, काम गर्ने हो नि। त्यस्तै रमेशले के गर्यो, ले गर्यो नि त, रमेशले आए, रमेशले हो भन्न सकिन्छ नि, बाट भनेर भन्न सकिन्छ। निर्वाचन आयोगबाट चुनाव घोषणा भयो, केबाट भन्दा निर्वाचन आयोगबाट। अब हेर्नुहोस् है, कर्म भनेको कामको असर पर्ने। द्वितीयलाई तिमी भात खान्छौ, उसले मलाई बोलायो है त। अब हेरौँ है, यहाँ उसले मलाई बोलायो भनेर भनेको छ नि, मलाई के कामको असर, उसले बोलाएको हो नि, त्यो कामको असर पर्यो हो। तिमी भात खान्छौ भनेर भन्यो, खाने काम भयो नि, कामको असर त पर्छ। अब करणले ल हेर्नुहोस् है, तपाईँले अरू केही झुकिने त घोक्न सक्नुहुन्छ, यहाँ पनि लेबाट, यहाँ पनि लेबाट द्वारा के भन्न खोज्या या के गर्न खोज्या भनेर यस्तो नसोच्नुहोस् है। ल हेर्नुहोस् है, म कलमले लेख्छु हो भनेपछि यदि त्यो वाक्यमा ले आइछ र कसैको मद्दतले काम गरिया हुन्छ कि, म कलमले लेख्छु, रमेश आयो छ नि, रमेश आफै आएको नि त, रमेश कसैको सहयोगमा त आएको होइन, रमेश आयो भनेपछि त आफै आयो, तर म लेख्छु टाइपको हुन्थ्यो नि, कसैले सहयोग हुन्थेन भने अलगै कुरा हुन्थ्यो, तर म कलमले लेख्छु, कुनै जसको मद्दतले काम गरिन्छ नि हो, त्यसबाट आएको ले चाहिँ के हो, करण हो। जस्तो राम गाडीद्वारा आउँछ, के द्वारा आउँछ, गाडीद्वारा हो, गाडीको सहयोगमा भयो नि त, त्यही भएर यो करण हुन्छ। अब यदि लेबाट द्वारा आयो भने तपाईँले यसरी हेर्नुहोस् कि त्यहाँ कुनै साधन छ कि छैन, माध्यम छ कि छैन, कसैले काम गराएको छ कि छैन, त्यो हेर्नुहोस्। यदि छ भने करण कारक, छैन भने अब हामीले के गर्दैन त्यो प्रथमा विभक्ति अर्थात् कर्ताकारक। अब सप्रदान लक्ष्य वा प्रापक भन्छ। मैले सीतालाई उपहार दिएँ हो, सीतालाई दिएको हो नि त त्यो उपहार भनेको प्रापकको कोही पाउने मान्छे छ कि छैन, केही लक्ष्यमा पुग्ने र केही पाउने मान्छे छ कि छैन। मैले रामलाई नोट कपी दिएँ हो। जस्तो अब यहाँ हेर्नुहोस् है, यो ले छ नि, यतापट्टि यताको ले चाहिँ नहेर्नुहोस् अहिले, तपाईँले यता चाहिँ लाई हेर्नुहोस्, यो लाई भन्ने छ नि, अनि यहाँ दोस्रोमा नि लाई, चौथोमा नि लाई, के गर्न खोज्या भन्दाखेरि दोस्रोमा चाहिँ कामको असर पर्यो। हेर्नु है, मैले सीतालाई उपहार दिएँ भन्दाखेरि त सीताको रियाक्सन त यहाँ भनिसकेको छैन नि त हो। त्यही भएर यो लक्ष्य प्रापक पाउने मान्छे भए यो चतुर्थी विभक्ति अर्थात् सप्रदान कारक, पाउने मान्छे नभए के भन्दाखेरि हाम्रो लाई अर्थात् कर्मकारक। तपाईँले के भनेर लेख्न सक्नुहुन्छ भने कर्ताकारक काम गर्ने, कर्मकारक कामको असर पर्ने, करणकारक माध्यम चाहिने, सप्रदान कारक लक्ष्य वा प्रापक, अप्रदान कारक छुट्टिने बिन्दु, अनि यहाँ त यो छैन षष्ठी विभक्ति सम्बन्ध देखाउने, अधिकरणमा यो आधार बुझाउन नलेखिकन अधिकरणमा मा आएमा भनेर लेखिदिनुहोस्, कुरै खत्तम। तर म यो यताको चाहिँ बुझाउँछु। अपादान भनेको छुट्टिने बिन्दु पञ्चमी। अब यो लाईको कुरा बुझ्नुभयो, यी झुक्किने भनेको यी चारवटामा हो, तलका तिनवटा त सजिलै छन्। छुट्टिने बिन्दु देखिबाट, हवाईजहाज एयरपोर्टबाट उड्छ भनेको छुट्टियो नि त हो, एउटा फिक्स पोइन्ट थियो है, मानौँ है, एउटा फिक्स पोइन्ट थियो, एउटा रनवे भयो, यहाँबाट टेक अफ गर्यो हो, प्लेन आयो यहाँबाट उड्यो, त्यसपछि यो बिन्दुबाट त्यो छुट्टिने काम गर्यो नि त हो। तपाईँले त्यसरी बुझ्नुहोस् है त। ओके, त्यसपछि अब हाम्रो यो अपादान पछि कारक छैन, सम्बन्ध देखाउने छ। अब यसभन्दा माथि पनि यो छुट्टिने बिन्दुबाट नि एउटा कुरा गरौँ। रुखबाट पात झऱ्यो, कहाँबाट? देखि र बाट आउँछ। अब फेरि यहाँ हेर्नुहोस् है, यो बाट यहाँ पनि छ, यहाँ पनि छ, यो तिनतिर बाट छ, यो नझुक्किनुहोस् के, कतैबाट छुट्टियो भने त्यो अपादान कारक हुन्छ। जस्तो कि बल झोलादेखि खस्यो भन्यो भने कहाँदेखि त नि झोलादेखि भने यहाँ झोलाबाट छुट्टिने काम गर्यो नि। आकाशदेखि पानी पर्यो, आकाशबाट छुट्टिने काम भयो नि त हो। अनि कतैबाट खस्ने छुट्टिने काम भयो भने त्यसबाट त्योसँग नरहने के। पहिला मानौ बादलमा चाहिँ आकाशमा थियो, पछि पानी पर्यो भने आकाशबाट पानी पर्यो भन्दाखेरि त त्यो अब यो बाट भयो नि त, यो अपादान कारकको। अब हाम्रो यो विभक्ति षष्ठी विभक्तिमा कोकाकी रोरारी नोनानी, रामको भाइ छ, रामका घरमा कोही आउनुभएको छ, यो कोकाकी रोरारी नोनानी आयो भने त्यो चाहिँ के हुन्छ भन्दा षष्ठी विभक्ति हुन्छ। या फेरि कारक होइन, यसको फेरि कारक छैन नि है, अधिकरण भनेको छ, आधार बुझाउने सबभन्दा सजिलो यो सप्तमी विभक्ति हो, मा हुन्छ। म दिनभर घरमा बसेँ, मा आयो के, तपाईँले यहाँ को आयो नि, यो अन्डरलाइन गरेर दिएको हुन्छ शब्द, त्यहाँ चाहिँ तपाईँले हेर्ने हो के, यी मध्ये यी विभक्ति चिन्हमध्ये कुन लागेको छ हेर्ने। अब ले लायो भने एक दुई थरी हुन्छ, यो र यो हुन्छ। ले लायो जस्तो कि रामले भात खायो भनेपछि काम गर्ने। अब काम गर्ने भनेर भनिसकेपछि हामीले यो दिएको टेबलका केही कुराहरूलाई चाहिँ याद गर्ने। मैले भने यति कुरा याद गर्नुहोस्, तपाईँले विभक्ति चिन्ह पनि याद गर्नुहोस्, तर मेनली यी कुराहरू यो अर्थ, भूमिका र विभक्ति चिन्ह याद गरेपछि तपाईँलाई पुग्छ। वाक्यमा प्रयोग तपाईँले याद गर्नु पर्दैन, तर विभक्ति तपाईँलाई याद भइहाल्छ। प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी, षष्ठी र सप्तमी हो। अब यहाँ मा छ आधार बुझाउने, म दिनभर घरमा बसेँ, यो त सजिलै भइहाल्यो। अब कारकका प्रकार भनेको छ। वाक्यमा प्रयोग गर्ने कार्य वा कारकले खेल्ने भूमिकाका आधारमा कारकलाई कर्ता, कर्म, करण, सप्रधान, अप्रधान र अधिकरण गरी 6 प्रकारका हुन्छन् भने बाह्य रूपमा आधारमा सरल र तीर्थक गरी 2 प्रकारका हुन्छन्। कर्ता कारक वाक्यमा काम गर्ने भूमिकामा रहेको पदलाई कर्ता कारक भनिन्छ। कर्ता कारकमा सामान्य ले र वा विभक्ति जोडिएको हुन्छ। प्रथमा विभक्तिका यी प्रत्यक्ष नजोडिए पनि काम गर्ने पद कर्ता कारक मानिन्छ। चामे आयो भनेको यहाँ त जोडिया छैन नि त, तै पनि बुझिन्छ। गौँथलीले मुख छाडी हो, यसरी हेरौँ है। ऊ आइपुगेन, बुबाबाट आज्ञा भयो, चरो उड्यो। हेरौँ है, बाढीले, यहाँ त ले आयो नि, यहाँ छुट्टिन्छ तर यहाँ छुट्टिँदैन फेरि, तपाईँले यो बुझ्नै पर्छ। अब कर्मकारक, भाइ भात खान्छ हो, तिमी ठुलालाई आदर गर, तैँले कलम किनिस्, हुर्कँदो बिरुवालाई मास्नु हुँदैन भनेको छ। वाक्यमा कर्ताले गरेको कामको असर पर्ने पदलाई कर्म भनिन्छ। कर्म कारकमा सामान्यतया द्वितीय विभक्ति को प्रत्यय लाई जोडिएको हुन्छ। उक्त प्रत्यय नजोडिएको भए कामको असर पर्ने पद नै कर्म कारक हो। भाइ भात खान्छ हो, तिमी ठुलालाई आदर गर, तैँले कलम किनिस्, हुर्कँदो बिरुवालाई मास्नु हुँदैन भनेर त्यहाँ भनिएको छ। यसरी हामीले कर्म कारकको बारेमा पनि बुझ्यौँ। जस्तो कि अब फेरि तपाईँलाई एउटा प्रश्न हुन सक्छ, यहाँ त मैले अन्डरलाइन त गरेको छैन हो, यो भात भनेको चाहिँ यो कर्मकारक हो के, यो भाइ भनेको यो अगाडिको हेर्ने होइन, यो भात खाने काम हुन्छ नि, असर त केलाई पर्यो, भातलाई पर्यो नि त, भात त खाइयो नि त। अनि यतापट्टि ठुलालाई, कसलाई भन्दा ठुलालाई लाई जोडियो, के भन्दाखेरि यहाँ कलम छ नि त, यो तैँले के किनिस् भन्दा कलम किनिस् भयो नि त, तैँले हेर्ने होइन कि यो ले यताको हेर्ने, कलम भने चाहिँ कर्मकारक हो। अनि यता बिरुवालाई, लाई त यहाँ तपाईँले चिन्ह देखिहाल्नुभयो। अब करणकारक, अमर सिंहले खुकुरीले शत्रुलाई भगाए, खुकुरीले यहाँ ले आयो, जसको मद्दतले काम हुन्छ। मैले अघिको टेबलमा भनेको थिएँ जुन अथवा जसको मद्दतले काम हुन्छ। अगाडिको टेबलमा चाहिँ के भनेर लेखिएको थियो भन्दा हामीले त्यहाँ लेख्न सक्छौँ साधन अथवा माध्यम भनेर नै लेखिएको थियो। अमर सिंहले खुकुरीले, यो शब्दलाई चाहिँ हेर्नुहोस् है। त्यसपछि हामी बसबाट पोखरा गयौँ, केबाट? बसबाट, जसको मद्दतले काम हुन्छ।
नेपालले विदेशीहरूद्वारा ठुलो सहयोग पाएको छ, विदेशीहरूद्वारा, जसको मद्दतले काम हुन्छ। आमाले भाइलाई चम्चाले भात खुवाउनु भयो, चम्चाले, जसको मद्दतले काम हुन्छ, चम्चाको मद्दतले काम भएको छ, त्यही भएर यो करण कारक। श्याम रुगाले थलियो, कसले? रुगाले, जसको मद्दतले चाहिँ त्यो काम सम्पन्न भयो। कर्ताले काम सम्पन्न गर्दा प्रयोग गर्ने साधन, कामको माध्यम वा काम हुनुका कारणलाई बुझाउने पदलाई करण भनिन्छ। यसमा तृतीया विभक्ति ले बाट द्वाराका प्रत्ययहरू जोडिएका हुन्छन् भनेको छ। अब सम्प्रदान कारक, मैले भान्सालाई एउटा कोठा छुट्याएँ भनेको छ है। यहाँ हेर्नुहोस् है, यहाँ लाई छ, भान्सालाई। त्यसपछि अर्को भनेको छ हरिले धनालाई पैसा दियो, देशलाई छ नि ज्यान दिने व्यक्तिहरूलाई शहीद भनिन्छ। मैले आफूलाई केही सोचेको छैन, तिमीले समाजलाई के गन्यौ? वाक्यमा भएका कामको लक्ष्य, प्रापक वा प्रयोजनलाई बुझाउने पद सम्प्रदान कारक हो। यसमा चतुर्थी विभक्तिलाई प्रत्यय जोडिएको हुन्छ भनेर भनिएको छ। अब यो सम्प्रदान कारक अथवा सम्प्रदान कारक चाहिँ बुझ्ने कसरी भन्दा लक्ष्य अथवा प्रापक। मैले भान्सालाई, कसलाई? भान्सालाई छुट्याएँ भने चाहिँ यसको लक्ष्य छ हो, प्रापक छ नि त। भान्साले चाहिँ केही छुट्टै किसिमको सम्मान पायो। मानौँ यसलाई चाहिँ अहिले चाहिँ एउटा जीवित रूपमा भान्सालाई चाहिँ यो पर्सनलाइजेसन गरेर हेरौँ न होइन, कुनै व्यक्ति बनाएर हेर्दाखेरि भान्सालाई एउटा कोठा छुट्याएँ भनेपछि त उसलाई त फाइदा भयो हो, उसको लक्ष्य पुरा भयो अथवा उसलाई चाहिँ के भयो, प्रापक भयो नि त। हरिले धनालाई पैसा दियो, धनालाई भनेपछि धना त प्रापक भयो नि, त्यही भएर यो सम्प्रदान। देशलाई, कसलाई? देशलाई प्रापक भयो नि त, देशले केही पायो नि त। मैले आफूलाई, आफूले नि केही पाएँ नि हो, लक्ष्य छ नि त, यो सोचेको छैन भन्दा त लक्ष्य छ नि। तिमीले समाजलाई के भन्यौ, कसलाई? समाजलाई। यो मैले फेरि यहाँ लेको कुरा गरिरहेको छैन, यहाँ लाईको कुरा गरिरहेको छु। अपादान कारक, भीम धरानबाट काठमाडौँ आए, त्यसपछि गोलदाब जान बिर्तामोड दक्षिण लागिनुपर्छ, दुधबाट दही बन्छ, गोविन्द आइतबारदेखि बिरामी छन्। कुनै ठाउँ वा समयको छुट्टिने बिन्दु र कुनै वस्तुको स्रोतलाई बुझाउने पद अप्रदान कारक हो। यसमा पञ्चमी विभक्तिका देखि वा बाट प्रत्यय जोडिएका हुन्छन्। भीम धरानबाट, धरानबाट छुट्टियो नि त, खस्नु मैले अघि बलको उदाहरण दिएको थिएँ एउटा ब्यागको, धरानबाट बिर्तामोडबाट। अब यहाँ छुट्टिने काम त भएको छ नि हो, अब यो चाहिँ भइहाल्यो होइन, एउटा ठाउँबाट छुट्टियो। गोविन्द आइतबारदेखि बिरामी छन्, यो भइहाल्यो, देखि नै भयो। अधिकरण कारक, किताब झोलामा छ, मा भन्ने शब्द आयो भने भइहाल्यो। यहाँ चाहिँ मैले अन्डरलाइन गरेको छैन, तर यस्तो यो शब्दमा अन्डरलाइन गरिदिन्छु है, तिमीमा भन्ने अन्डरलाइन गरिदिन्छ, ए मा आएछ यो अधिकरण भयो। कुनै वस्तुको आधार बुझाउने शब्द अधिकरण हो। कहाँ छ भन्दा झोलामा छ, तिमीमा छ भनेको कुनै ठाउँमा छ नि भनेको कि। यसरी सप्तमी विभक्तिको मा प्रत्यय जोडिएको हुन्छ। परम्परित केही व्याकरणहरूमा षष्ठी विभक्तिको प्रत्यय को, काकी, रोरारी, नोनानी लागेको पदलाई सामान्य सम्बन्ध कारक भन्ने उल्लेख गरेको पाइन्छ, तर त्यस्ता पद भेदक विशेषण हुन्छन् र तिनको सम्बन्ध भएको असर, सरी हाम्रो यहाँ टाइपिङमा चाहिँ केही मिस्टेक भएको छ, तर त्यस्ता सम्बन्ध पछाडि यहाँ चाहिँ के लेखिएको छ भन्दाखेरि क्रियापदसँग नभई अन्य पदसँग हुने हुनाले ती कारक मानिँदैनन् भनेको छ है। यो हाम्रो यहाँ मिस्टेक आएको हो, यो भएको होइन, सम्बन्धको थियो। सरल र तीर्थक कारक भनेको छ। वाक्यमा प्रयोग हुँदा देखिने बाह्य रूप वा बनोटका आधारमा कारक सरल र तीर्थक गरी दुई प्रकारका हुन्छन्। सरल कारक, म राम्ररी पढ्छु, यो को हो, यसरी भन्छ, ऊ व्यायाम गर्दैछ हुन्छ नि होइन। छोरो घरमा छैन, भान्जो खोइ, बाटो लामो छ। वाक्यमा प्रयोग हुँदा कुनै पनि विभक्ति वा नामअघि नजोडिएका मूल रूपमा रहेका कुनै पनि प्रकारको विकार परिवर्तन नदेखिने शब्दलाई सरल कारक भनिन्छ। अब हेर्नुहोस् तीर्थक कारक, मैले राम्ररी पढेँ, उसलाई व्यायाम गर्न देऊ, यसको नाम के हो, छोराहरू घरमा छैनन्, बाटामा गाडी छैन, भान्जा कता गए भन्ने जस्ता छन् नि। यहाँ तपाईँले देखिराख्नु भएको छ, मैले, उसलाई, यसको, कोका के रोरारी यस्तो आइछ नि, डाइरेक्ट आइछ नि यहाँ यो कारकहरू विभक्तिहरू हामीले यहाँ देखिएका छन् नि, यो चिन्हहरू यस्तो आयो भने तीर्थक कारक यहाँ भनिएको छ परिभाषामा। यसरी शब्दलाई सरल कारकबाट तीर्थक कारकमा बनाउन विभक्ति र नामयोगीको मात्र नभएर वचन, आधार, सम्बोधन आदिको पनि विशेष भूमिका हुन्छ। जस्तो कि तँ ज्ञानी छस्, सरल कारक भयो हो। त्यो सोझो छ होइन, त्यहाँ खोलो छ, यो कविता हो भनेको यहाँ चाहिँ के भयो, केही पनि लागेको छैन नि, सरल भयो। तँ ठुलो मान्छे सरी तैँले ठुलो मान्छे बन्नुपर्छ, ले लायो नि त हो। यो चिन्हले चाहिँ यहाँ फरक पार्यो। अब चिन्हको हेर्दैछौँ। त्यसमा छलकपट छैन मा, खोलामा माछा छन् मा, यस कवितामा सरलता पाइन्छ भनेको यहाँ पनि भनेको छ है। अब नामयोगी लाएर बाटो सुनसान छ, बाटोतिर नजाऊ, यो तिरले उ गर्यो के। तिमी एक्लै छौ लाई चाहिँ यो हाम्रो तीर्थक कारक केले बनायो, सङ्गले बनायो। कोठो यही हो, कोठाभित्र कोही छैन, यो भित्र छ नि, यसले चाहिँ यो तीर्थक कारक बनायो। केटो आयो, केटाहरू आए, हरूले चाहिँ यो के भन्यो, वचन धेरै भयो नि त, यसले तीर्थक कारक बनायो। चरो करायो, चराहरू कराए, यो चराहरू कराएले यस्तै यो वचनले पनि बनायो। आधारको कुरा हेर्दा मेरो भान्जो हरायो, मेरा भान्जा हराए, यो हुन्छ नि तीर्थक कारक बनाइदिन्छ के। तँलाई चाहिँ यता तिमी केटा हौ भनेर बनाइदियो हो। सम्बोधन माइलो खेल्दैछ, ए माइला धेरै नखेल, यो हुन्छ नि माइला। यी अन्डरलाइन गरेका चाहिँ यो तीर्थक कारकहरू हुन् है त। एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? educationgurunp.blogspot.com बाट पनि तपाईले हाम्रो भिडियोहरू हेर्न सक्नुहुन्छ। नेपाली व्याकरणसँग सम्बन्धित विभिन्न भिडियोहरू हाम्रो च्यानलको प्लेलिस्टमा उपलब्ध छन्, त्यहाँ गएर चेकआउट गर्नुहोला।